नमस्कार। आज म पौराणिक प्रसङ्ग अन्तर्गत भक्त प्रहलाद, दैत्यराज हिरण्यकशिपु र हिरण्याक्ष र जय र विजयको बारेमा केही चर्चा गर्न गइरहेको छु। भक्त प्रहलाद दैत्यराज हिरण्यकशिपुका छोरा थिए। उनी परम विष्णु भक्त थिए, तर उनका पिता हिरण्यकशिपु भगवान विष्णुका घोर विरोधी थिए। प्रहलाद गर्भमा छँदा नै देवर्षि नारदबाट ओम नमः भगवते वासुदेवाय जस्तो मन्त्र श्रवण गर्ने मौका पाए र उनी आफ्नो जीवनभर विष्णु भक्तिका लागि प्रसिद्ध रहे। आफ्नो छोराले आफ्नो शत्रु विष्णुको पूजापाठ गर्न नछाडेपछि दैत्यराज हिरण्यकशिपुले प्रहलादलाई मार्नको लागि धेरै पटक षड्यन्त्र गरे। विष खुवाएर मार्ने, अग्लो भिरबाट फालेर मार्ने, हात्तीलाई कुल्चाउने र भकभकी उम्लिरहेको तेलमा हालेर प्रहलादलाई मार्नलाई उसले अनेक पटक षड्यन्त्र गरेर सर्प नै सर्प भएको ठाउँमा पनि लगेर हिरण्यकशिपुले प्रहलादलाई छोड्यो, तर भक्त प्रहलादलाई केही पनि भएन। धेरै षड्यन्त्रहरू असफल भइसकेपछि हिरण्यकशिपुकी बहिनी होलिका, जो अग्निदेवबाट वरदान प्राप्त थिए कि उसलाई अग्निले हानि नगर्ने, नजलाउने, उसैले प्रहलादलाई लिएर जलिरहेको ज्वालामा प्रवेश गरी। तर होलिकाले आफूले पाएको वरदानको दुरुपयोग गरेको हुनाले होलिका जलेर भस्म खरारियो। भक्त प्रहलादलाई केही पनि भएन। होलिका दहनको खुसियालीमा हामी हिन्दूहरू होली चाडबाड धुमधामका साथ मनाउँछौँ। अब हिरण्यकशिपु र हिरण्याक्षको जन्मको बारेमा चर्चा गर्दा हामी भगवान विष्णुका द्वारपाले जय र विजयको कथासम्म पुग्नुपर्ने हुन्छ। जय र विजय भगवान विष्णुको द्वारपालेको रूपमा काम गरिरहँदा ब्रह्मर्षिहरू सनद, सनातन, सनन्द र कुमार वैकुण्ठ लोकमा आउनुभयो भगवान विष्णुको दर्शन गर्नलाई भनेर। तर ढोकामा बसेका जय र विजयले भित्र जानबाट रोके। यसबाट क्रुद्ध भएका जय र विजयले, यसबाट क्रुद्ध भएका ऋषिहरूले जय र विजयलाई श्राप दिए, तिमीहरू राक्षस हुनु भनेर। ऋषिको श्रापबाट विष्णुको आसन डगमगायो। विष्णु त्यहीँ आइपुग्नुभयो। ऋषिहरूले श्राप दिइसक्नु भएको थियो। ऋषिहरूको श्राप खेर जाने कुरा थिएन। 3 जन्मसम्म राक्षस कुलमा जन्मिसकेपछि विष्णुका हात मारिएर तिनीहरूको उद्धार हुने भन्ने खालको कुरा आयो र त्यही अनुसार पहिलो जन्ममा जय र विजय हिरण्याक्ष र हिरण्यकशिपुको रूपमा, त्रेतायुगमा रावण र कुम्भकर्णको रूपमा र द्वापर युगमा कंस र जरासन्धको रूपमा जन्मे र भगवान विष्णु र भगवान विष्णुका अवतार राम कृष्णको हात तिनीहरू मारिए र तिनीहरूको उद्धार भयो, अर्थात् तिनीहरूले मुक्ति पाए भन्ने कुरा हामीले पुराणहरूको अध्ययन र श्रवणबाट थाहा पाउन सक्छौँ। हिरण्याक्ष शक्तिशाली थियो, उसले पृथ्वीलाई नै रसातलमा पुर्याएको थियो।
विष्णुले एउटा अवतार लिनुभयो र अनि आफ्नो दारामा राखेर पृथ्वीलाई स्थलमा ल्याउनु भयो, पृथ्वीलाई बचाउनु भयो र हिरण्याक्ष विष्णुको अवतारबाट मारियो र हिरण्यकशिपुको फेरि राज्य गर्ने पालो आयो। हिरण्यकशिपुले भगवान ब्रह्माबाट यस्तो वरदान मागेको थियो कि न दिनमा मर्ने न रातमा मर्ने, न घरभित्र मर्ने न बाहिर मर्ने, न अस्त्रले मर्ने न शस्त्रले मर्ने, न देवताबाट मर्ने न राक्षसबाट या अरू कुनै जीव जनावरबाट कुनैबाट पनि उसले नमर्ने खाले वरदान पाएको थियो। तर जन्म लिएपछि मर्नु त अवश्य नै पर्थ्यो। त्यसै अनुसार हिरण्यकशिपुको अत्याचारले सीमा नाघिसकेपछि भगवान विष्णुले नरसिंहको अवतार लिनुभयो। शरीर पुरै मानिसको छ तर अनुहार सिंहको छ। अनि त्यो अवतार लिएर भगवान विष्णुले हिरण्यकशिपुलाई आफ्नो शरीरमा राखेर मार्नुभयो। त्यो बेला न दिन थियो न रात थियो, न भित्र थियो न बाहिर थियो, न अस्त्रले न शस्त्रले नङले हानेर भगवान विष्णुले नरसिंह अवतारबाट हिरण्यकशिपुको वध गर्नुभयो भन्ने कुरा हामीले पुराणको अध्ययनबाट थाहा पाउन सक्छौँ। ल, अहिलेलाई यति नै। हस्, नमस्कार।